सम्पूर्ण यहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ओके, हजुर, पहिला हामी परिचयबाट जाउँ होइन। हजुरको नाम?
मेरो केदार खोटाङे,
हजुर, केदार खोटाङे, यहाँ चाहिँ गायक।
खोटाङबाट। हजुर, गायक।
सरको?
म मकवानपुरे भाइ रमेश पौडेल, अब लोक क्षेत्रमा लागेको लोक गायक पनि भन्नुपर्छ र मोडलर पनि भन्नुपर्छ।
ए
हजुर, आज रमाइलो पनि भइरहेछ, सुटिङ राम्रो पनि भइरहेछ।
रमाइलो पनि।
हस्,
यहाँको केसबाट पनि चिनियो। सरको?
नमस्ते, म गोर्खाली भाइ प्रेम ढकाल।
ए गोर्खाली भाइ।
हजुर,
सरको?
नमस्ते, म सल्यानी पवन ओली। हजुर हजुर, सल्यानी।
ए यता गोर्खाली उता सल्यानी, सल्लाह गर्नुभयो क्या हो?
सल्लै गरे जस्तो भयो।
ओके, यता हुनुहुन्छ रमाइलो रमाइलो दिदीबहिनीहरू। हजुरको?
नमस्ते, मेरो नाम विद्या लामा, म चाहिँ चन्द्रगिरी 4बाट।
ए चारबाट।
हजुर, मेरो रोल आमाको छ यहाँ।
यहाँ चाहिँ के रोल छ हजुरको? ए आमाको।
हजुर।
हजुरको?
नमस्ते, म चाहिँ सलिना तामाङ। म चाहिँ थानकोट। हजुर,
थानकोटबाट। हजुरको के रोल छ यहाँ?
म चाहिँ यहाँ श्रीमती।
ए श्रीमती। ओके, कसको श्रीमती हुनुहुन्छ अहिले म कुराकानी जोड्नेछु। हजुरको?
नमस्ते, म रबिना पौडेल।
रबिना पौडेल है। यसमा के रोल छ तपाईँको?
छोरी।
ए छोरी, उहाँको छोरी?
होइन, उहाँको।
ए उहाँको। ए ओके, ठिक छ, म फेरि निरन्तर जोड्नेछु। सर, आजको यो गीतको बारेमा अलिकति हजुरले भनिदिनु न, केदार खोटाङे।
हजुर, यो आजको यो भिडियो जुन भइरहेको सुटिङ भइरहेको छ, यो गीत चाहिँ हाम्रो शान्ति श्री बहिनीले गाउनुभएको छ अनि हेमराज सरले गाउनुभएको छ। यसको काम चाहिँ मैले गरिरहेको छु, डाइरेक्सनको काम चाहिँ। अनि हाम्रो कलाकारहरू हुनुहुन्छ धेरैजना छौँ यसमा। अनि यसलाई चाहिँ विदेश गएको अनि यता जुन नेपालमा भएको यसलाई चाहिँ थोरै देखाउन भन्नको निम्ति हामीले थोरै कोसिस गरिरहेका छौँ।
ए साउदी कतार दुबई भन्ने गीतको बोल पनि होइन त?
हजुर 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 हजुर।
भनेपछि साउदी कतार दुबई जानेको यता चाहिँ घरमा बिचल्ली हुन खोज्छ, बिचल्ली हुन्छ भन्नु खोज्नु भएको छ कि अथवा साउदी कतार दुबई गएर चाहिँ दुःख पाउँछ भन्नु खोज्नु भएको छ?
साउदी कतार गएर चाहिँ दुःख पाउने, अब यहाँ घरतिर आउँदाखेरि अब कसै कसैको त अब बिछोड हुने है, त्यस्तो अनि त्यस्तो पनि।
ए बिछोड हुने।
अनि अब आउँदै नआउने, बिहे नभएको, अब कसै अब कसैको चाहिँ अब बिहे भएर गएर पनि बुढीले छोडेर गएको, त्यस्तो
तपाईँको ठ्याक्कै कथामा चाहिँ के चाहिँ हुन्छ त? अलिकति सबै त नभनौँ अहिले, सस्पेन्स पनि राख्नुपर्छ। यो कथामा चाहिँ साउदी कतार जानेको श्रीमती यहाँ अर्कोसँग पहिला जान्छ कि उहाँ दुःख पाउँछ?
पहिला जाँदैन। अब यहाँ भेट नभएको कसैको कसै त आउँदै आउनु भएको छैन नि होइन। अब कुनै अब तपाईँको एक्सिडेन्ट परेर मर्ने होइन, त्यस्तो भएर भेटै नहुने, त्यस्तो खालको बनाउनु भएको छ यो चाहिँ खास भेट नहुने खालको
ए भनेपछि त्यो विकृति तरिकाले चाहिँ साउदी कतार जाने श्रीमान, श्रीमती यता अर्कोसँग पहिला जाने चाहिँ त्यो चाहिँ छैन।
छैन, त्यस्तो छैन।
ओके, यसमा तपाईँकै स्वर हो?
होइन, यसमा हेमराज सरको स्वर हो यसमा चाहिँ, अनि शान्ति श्री बहिनीले गाउनुभएको छ।
ए हेमराज र शान्तिश्रीको।
हजुर।
ओके, यता हुनुहुन्छ अर्को हाम्रो सरको, सर पनि निर्देशकै होइन त?
निर्देशक भन्दा नि म अहिले यहाँ मोडलर जस्तै हो, मोडल गरिरहेको छु।
ए कलाकारकै भूमिका हुनुहुन्छ?
म चाहिँ दर्शक श्रोताबिनहरूलाई के भन्छ नि, त्यो जुन 60 सालमा रेडियो नेपालमा अरू रेडियोहरूमा एफएमहरूमा जुन दोहोरी खेल्ने, दोहोरी हामी चर्चित कलाकारहरूसँग फोनबाट दोहोरी खेल्ने त्यो मकवानपुरे भाइ रमेश पौडेल को भनेर भन्नुहुन्थ्यो होला नि, अहिले हजुरहरूले देख्न पाउनुभयो। त्यही मकवानपुरे भाइ रमेश पौडेल हो, जुन 60 साल भनेको अहिले 78 साल भयो, 18 वर्ष भयो, 18 वर्ष अगाडि भयो।
अच्छा अच्छा, 18 वर्ष अगाडिको कुरो।
र त्यसमा चाहिँ म लोकदोहोरी क्षेत्रमा होइन, ऊ साइडमा दोहोरी खेलेर, साइडमा बसेर दोहोरी खेल्दै आएर अहिले चाहिँ मोल्डर विधामा हाम्रो केदार खोटाङे सरले तपाईँले पनि गर्नुपर्छ दोहोरी क्षेत्रमा, तपाईँले चाहिँ दोहोरी सङ्गीतलाई चाहिँ धेरै माया गर्नुभयो, तपाईँ पनि मोल्डर गर्नुपर्छ, दुःख गरिरहनु भएको छ भनेर चाहिँ उहाँहरूको र गरेर र एउटा मकवानपुरे भाइ को रहेछ भनेर पनि चिनाउनु पऱ्यो। अब कति श्रोताहरूलाई
भनेपछि तपाईँ दोहोरी क्षेत्रबाट स्थापित हुनुभयो, आज यहाँ मोडलिङ क्षेत्रमा आउनु भएको छ।
दोहोरीमा
ठ्याक्कै यसमा चाहिँ रोल के छ हजुरको?
रोलमा मेरो यसो मोडलर छ हजुर, साउदी जाने।
मोडलर भने चाहिँ साउदी जाने, तपाईँको श्रीमती यता पहिला जाने
हजुर हजुर, पहिला नजाने। साउदी गएर कस्तो छ भने ऊ तिमीलाई सम्झी यो मन जल्छ, दुःख गरे नेपालमा सुन फल्छ भने जस्तै हामी ठुलो सपना बोकेर चाहिँ हामी विदेश जान्छौँ। म चाहिँ एक्सिडेन्ट भएर मेरो खुट्टा काटेको हुन्छ साउदीमा, अनि दुःख गऱ्यो भने नेपालमा पनि सुन फल्छ भन्ने हिसाबले यसो अरूले नै सम्झिन जनचेतना होस् भन्ने हिसाबले मेरो चाहिँ त्यो कथामा छ, मेरो अभिनय छ।
साउदीमा?
त्यसमा चाहिँ दर्शकहरूले यसो माया गरिदिनुहुन्छ भन्ने चाहन्छु। र योभन्दा अगाडि धनीले र गरिबले खाने भात हो भन्ने गीतमा नि उहाँ केदार सरले चाहिँ मलाई अभिनय गर्न दिनुभयो र मौका दिनुभएको छ। उहाँलाई त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ रियलमा चाहिँ साउदी कतार पुग्नु भएको छ कि छैन?
र रियलमा छैन सर, म दुःख गरेर नेपालमै सुन फल्छ भनेर नै दुःख गरिरहेको छु सर।
फल्यो त सुन, कति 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 फलाउनु भयो नेपालमा?
सुन फल्छ सर, अवश्य फल्छ, फले त छैन तर फल्छ, फल्छ।
फल्छ,
मिहिनेत र दुःख गर्नुपर्छ।
तर होला होला भन्ने कुरो त त्यो फ्युचर वाचक त्यो भयो होइन, भइरहेछ।
अच्छा, भइरहेछ सर, भइरहेछ। दुःख सङ्घर्ष मिहिनेत गर्नुपर्छ। एक्कासी हाम्रो चाहिँ अहिले के छ भने चाँडै नै धन सम्पत्ति कमाएर ठुलो हो भन्ने सोच, तर मिहिनेत र सङ्घर्ष गर्नुपर्छ, अवश्य सफल भइन्छ। त्यसको लागि चाहिँ म बाजी ठोकेरै भन्छु र सबैले दुःख आफ्नो क्षेत्रमा कर्म गर्नुपर्छ, अन्तिममा सफल भएरै छाडिन्छ सर।
यो स्टोरीमा तपाईँको श्रीमती उता माया के भन्नुभयो होइन, मायालाई ए विद्या लामा।
हजुर, उहाँ हुनुहुन्छ। हजुर, उहाँ चाहिँ मेरो श्रीमतीको रोलमा हुनुहुन्छ। यी छोरी मेरो रियल छोरी पनि हो र यहाँ पनि छोरी नै हो।
ए
रियल र रियलमा मेरो छोरी नै हो।
अब भरे म्युजिक भिडियो आउट भइसकेपछि घरको श्रीमती तपाईँलाई मार्ने भयो
होइन, त्यो त हुँदैन, अब कलाकार क्षेत्रमा त्यो भइहाल्छ, त्यस्तो कुराहरू आउँदैन, समस्या आउँदैन सर।
होइन? अब रिलको जोडीलाई पनि अँगालो हालेको देख्यो भने घरको श्रीमती त रिसले आगो हुन्छन् अरे नि त।
त्यो हुन्छन् तर सबैको हुँदैनन्, सबैको हुँदैन, त्यो कसै कसैको होला तर हुँदैन सर।
हुँदैन, तर छोरी हुनु साँच्ची यहाँ हुनुहुँदो रहेछ नि त होइन?
त्यसमा चाहिँ हजुर हजुर हजुर, छोरी साथी छ। हजुर,
ओके, म यतातिर आउन चाहेँ। सरको चाहिँ के छ रोल यसमा?
मेरो रोल भनेको त्यो विदेश जाने नयाँ कलाकार भर्खर भर्खरै।
साथी तपाईँ
हजुर, सँगै साथी, सहायक साथी नै।
साउदी कतार पुग्नुहुन्छ?
हजुर, पुग्ने योजना चाहिँ हो अब।
ए तपाईँको श्रीमती यता?
हजुर हजुर,
ए तपाईँ पनि बिहा गरेर छोडेर जानुहुन्छ साउदी?
जानै पऱ्यो नि, यहीँ बसेर के हो,
अनि तपाईँहरूको त उमेर पनि मिल्ने रहेछ।
उमेर अब मिलाए मिल्छ भन्दा भयो।
बिगेर धेरै भएको छैन हजुर,
यता हाँसिसक्नुभयो, मन परेको, भित्रभित्रै मन परेको हो।
होइन,
अभिनय गर्दा कतिको फिलिङ्स आउँदो रहेछ
अलि नयाँ नयाँमा अलिक गाह्रो गाह्रै हुँदो रहेछ भनौँ न। अब गर्दै जाँदा बिस्तारै
होइन? एक्टिङमा त ठिक छ कि, तर उहाँलाई श्रीमती बनाउनु भएको छ क्या, श्रीमतीको अलिकति महसुस आभास भयो,
अब अलिअलि गर्नै पऱ्यो, अब नभए पनि।
आभास आयो होइन त श्रीमतीको?
हजुर हजुर,
त तपाईँले चाहिँ कतिको महसुस भयो उहाँ मेरो श्रीमान हो भन्ने कुरो फिलिङ्स आयो?
त्यस्तो त आएन।
अनम्यारिड हुनुहुन्छ नि,
हजुर, त्यस्तो त आएन।
तेरो एक्सपिरियन्स छैन।
हजुर,
सर हजुरको के के छ रोल यसमा? गायक है यसो हजुर?
हजुर, म त गायक हो, लोकगायक तथा मोडल पवन ओली हो।
आज एउटा गीत सुनौ नि त त्यसो भए, तपाईँ गायक पनि हुँदो रहेछ।
ल नजाऊ पर मेरो नजिकै सर, त्यो तिम्रो दिल खोली मलाई माया गर। नजाऊ पर ओइ नजाऊ पर नजिक सर न एकान्छी, के को मान्छेौ डर माया गर न एकान्छी।
यो कुन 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 प्याटर्नको गीत हो यो?
हजुर, यो पप गीत हो।
ए पप गीत?
हजुर।
ए त्यही भएर अलिक म बुझिनँ क्या।
ए यसमा ऱ्याप पनि छ।
ए
या देखेँ मैले कान्छी तिम्रो झुम्का झलकै, झुम्का पनि कति राम्रो रहेछ कान्छी देखे टलकै, मलाई छोडी पर गई किन कान्छी बस्यौ अलगै, नबस अलगै मेरै नजिक आऊ कान्छी पर नजाऊ, माया प्रीति लाऊ कान्छी भाउजै नखाऊ, बरु तिम्रो दिलभित्र मलाई सजाऊ।
अलिक दिनु पऱ्यो नि त। खै त
या त्यो हो सर।
या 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 छैन।
थाहा छैन।
ओके ओके, रमाइलो हुँदैछ। कथामा तपाईँको श्रीमान उहाँ होइन त?
म श्रीमतीको रोलमा।
त्यही त, तपाईँको श्रीमान चाहिँ उहाँ हो नि त।
उहाँ हो।
कतिको रमाइलो हुँदो रहेछ उहाँ जस्तो श्रीमान पाउनलाई।
खै त्यो त थाहा भएन।
अनि स्टोरीमा त डुब्नु पऱ्यो नि त,
स्टोरीमा त रमाइलै छ।
स्टोरीमा रमाइलो छ।
हजुर, अब खुसी नै भन्नु पऱ्यो नि, अब बनाएछ त्यस्तै, रोलै त्यस्तो छ, अनि के गर्नु त अनि।
योभन्दा अगाडि तपाईँले काम गर्नुभएको थियो अरू अरू म्युजिक भिडियोमा?
म्युजिक भिडियोमा एउटामा गरेको थिएँ, अरूमा गरेको छैन।
यो दोस्रो
यो दोस्रो। हजुर, तेस्रै भन्नु पऱ्यो है, तेस्रो तेस्रो।
रमाइलो हुँदो रहेछ। ए तेस्रो चाहिँ ए
हजुर,
आज रमाइलो भइरहेछ।
आज अब रमाइलो भन्नु पऱ्यो।
ठ्याक्कै सबैभन्दा रमाइलो पाटो चाहिँ के लाग्यो आजको?
खै त्यो त खै कुन भनौँ अब, सबै राम्रै छ।
सुटिङ हुँदैछ, सुटिङ हुँदै भएको भएर
सुटिङ हुँदैछ, सकेको छैन, सबै राम्रै छ।
सकिएको छैन।
हजुर,
तपाईँ चाहिँ बुहारी
होइन हौ,
होइन, अनि मोडलै हो,
होइन, कथामा बुहारी त हो नि।
बुहारी हो।
यो कथामा त बुहारी नै हो।
ए उहाँको श्रीमती तपाईँ। अघि फिलिङ्स नै आएन भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
तपाईँको यो पहिलो
हजुर, पहिले नै
कस्तो हुँदो रहेछ म्युजिक भिडियोमा काम गर्दा?
ठिकै, रमाइलो।
रमाइलो हुँदो रहेछ।
फेरि फेरि गरिन्छ।
फेरि फेरि अब
तपाईँको श्रीमान साउदी कता जानुहुन्छ कथामा,
यो क्षेत्रमा लाग्ने भनेर आएपछि गर्नु पर्यो।
हजुर।
पछि रियलमा जानुभयो भने
अब रियलमा त
पठाउनुहुन्छ कि पठाउनुहुन्न?
अब त्यो त सोचेको छैन।
कस्तो श्रीमान होस् भन्ने चाहनुहुन्छ त उहाँ जस्तै?
अब त्यो पनि सोचे
तपाईँले जुन रोज्नुहुन्छ नि जीवनसाथी, तपाईँले रोजेको श्रीमान मेरो यस्तो होस् उस्तो होस् भन्ने गुणहरू हुन्छ नि, त्यो केही गुणहरू उहाँमा पाउनुभयो?
त्यस्तो थाहा छैन।
केही पाउनु भएन भने चाहिँ उहाँ अयोग्य ठहरिसक्नुभयो श्रीमानमा, होइन त? अयोग्य भइसक्नुभयो,
त्यस्तो होइन, राम्रै हुनुहुन्छ जे होस् त्यस्तो
तर केही गुणै छैन भन्नुभयो।
होइन, राम्रै गर्नुहुन्छ अब हजुर।
काम त राम्रो गर्नुहुन्छ होइन, तर तपाईँले रोजेको श्रीमानको हुनुपर्ने गुणहरू चाहिँ पाउनुभयो कि पाउनु भएन भन्ने मेरो प्रश्नको यो आशय थियो।
मैले सिनेमा नै अब थाहा छैन,
मनमा होला नि त, मेरो श्रीमान यस्तो होस् उस्तो होस्, अग्लो होस् होइन, उहाँ जस्तै होस्, अथवा गोरो होस्, नाक लामो होस्, आँखा ठुलो होस्, अथवा ह्यान्डसम होस्, धनी होस्, त्यसले त्यस्तो हुन्छ नि, केही केही सोचिन्छ नि त।
त्यस्तो छैन, त्यस्तो अहिलेसम्म सोचेको छैन।
सोचै भएको छैन। कति वर्ष पुग्नुभयो?
16।
ए 16, ए बच्चा हुनुहुँदैछ, बच्चै हुनुहुँदैछ। सरी, मैले होइन बच्चालाई म जिस्काएँ, हेर्दा ठुलो देखिनु भयो कि त्यही भएर मैले भन्दै बच्चा। ओके, यता हुनुहुन्छ तपाईँ, छोरीको रोलमा हुनुहुन्छ है।
हजुर।
ए कति क्लासमा पढ्नुहुन्छ तपाईँ चाहिँ?
5।
5मा?
स्कुलको नाम भन।
ए तपाईँ 5मा? कति वर्ष पुग्नुभयो?
11।
ए झन् बच्चा है। के हो सर, बच्चै बच्चा भेला गर्नुभएको रहेछ।
बच्चा रोलै त्यस्तो भएको कारणले अनि बच्चाहरूलाई नि यसो रहर
होइन, रोलै त्यस्तो छ, कार्टुन
अनि 16 वर्षको युवतीलाई चाहिँ बुहारी बनाउनु भएछ, यो त बालविवाहमा मुद्दा लाग्छ नि सर।
भएको कारणले।
होइन, नाट्येश्वरी हो यो,
हजुर,
यो चाहिँ नाटक हो, नाटक भएर लाग्दैन होला।
नाटक नाट्येश्वरी हो। अब कला
तर तपाईँलाई कानुन लाग्छ 16 वर्षको नानीलाई चाहिँ बुहारी बनाउँदै हुनुहुन्छ
होइन, हेर्दा उमेर चाहिँ 16 वर्ष, तर मान्छे हेर्दा त 22 वर्ष जस्तो देखिनुहुन्छ नि।
भने चाहिँ हामीले चन्द्रगिरी नगरपालिका दह चोकमा 16 वर्षको युवतीको धुमधामसँग बिहे मुद्दा लाग्यो भन्न पाइयो। किन पाइएन? तर यहाँ बुहारी भइसक्नुभयो।
त्यसो त कहाँ पाइएन, बुहारी त भयो त्यो नाटकमा बुहारी
यहाँ भइसक्नु भयो।
ए नाटकमा, रियलमा होइन।
भयो।
रियलमा होइन, रिलमा भयो, रियलमा भएन।
हजुर, रियलमा होइन।
ए
रियलमा नि भोलि पर्सि होला, उमेर पुगेपछि।
सरी, ओके। तपाईँ त विष्णु माझीको गीत पनि गाउनुभएको थियो है, चर्चामा आउनुभएको थियो होइन, के छ त्यही दोस्रो विष्णु माझीकै गीत गाएर त्यसको सिक्वल हो कि अथवा त्यसको निरन्तरता हो कि के हो?
विष्णुमाया दिदीको बारेमा गीत एउटा गाएको थिएँ, धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, खुसी लागेको छ। र अब आशा छ विष्णुमाया दिदी पनि चाँडै बाहिर आउनुहुन्छ, उहाँहरू सबै अब 3 करोड नेपालीहरूले उहाँलाई देख्न पाउनुहुनेछ भन्ने आशा गरेको छु। र मैले खास चाहिँ दिदी बाहिर आउनुहोस् भनेर गीतबाट अनुरोध गरेको हो होइन। थोरै एक टुक्रा गाएर सुनाइ, अलि रुगा मर्की लागेर एक टुक्रा गाइदिन्छु है त।
सुनौ न। ओके ओके,
विष्णु माझी दिदी हजुर छिटै बाहिर आउनु, 3 करोडको चाहना छ हजुर देख्न पाउनु, 3 करोडको चाहना छ हजुर देख्न पाउनु, देख्दिन हजुरको चित्रै किन हो बस्ने घरभित्रै, किन हो बस्ने घरभित्रै। हस्, धन्यवाद।
मिठो गाउनु भएको छ है। यो साउदी कतार पनि गाउन आउँछ तपाईँलाई?
साउदी कबुतर आउँछ तर
यो आज छायाङ्कन हुँदै गरेको गीत गाउन सकिन्छ?
हजुर गाउन अलिकति गाह्रै छ।
प्र्याक्टिस गरौँ। ओके, यता हाम्रो हिरो सर होइन, आज सबैजना हिरो त सबैजना हिरो, सबैजना हिरोइन नै हो। उहाँलाई मात्रै हिरो भनेर फेरि अरू नरिसाउनु होला, उहाँ मखा नपर्नु होला, सबैजना हिरो हिरोइन नै होइन। अलिक अघिदेखि अलिक मुसु मुसु हाँसिरहनु भएको छ, आज 16 वर्षको ठिटीलाई बिहा गर्न पाएँ भनेर उहाँ त मखै होइन, मखै हो।
म चाहिँ होइन सर,
तपाईँले अपराध गर्दै हुनुहुन्छ, 16 वर्षको ठिटीलाई बिहा गर्नुभयो।
होइन होइन, बिहे गर्न खोजेको त होइन, त्यो कथाले मागेर अलिकति भएको मात्रै हो।
कति वर्ष पुग्नु तपाईँ चाहिँ?
म त धेरै नै पुगिसक्यो, 36 वर्ष लगाइसक्यो,
ए 36, 18 दुना 36 भन्दा पनि अझै बढी होइन।
बढी नै भइसक्यो।
उहाँ चाहिँ डबल, आफूभन्दा डबल उमेरसँग पहिला गई भन्ने मिल्यो हो, मिल्दै मिल्दैन?
होइन त्यस्तो अब त्यो एउटा एक्टिङ त हो,
तर रियलमै तपाईँको साँच्चीकै यत्तिकै एज डिफ्रेन्टमा पछि बिहे भयो भने
हुँदैन होला।
भयो भने?
भयो भने अब त्यो त हुँदै हुँदैन नि।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मकवानपुरे ठिटोको एउटा गीत सुन्छौँ, लोकगीत, त्यसपछि हामी बिदा लिन्छौँ। केही छ?
सुरु गरौँ।
ओके, यति बेला चाहिँ हामी मकवानपुरे ठिटोको एउटा गीत सुन्छौँ, हामी त्यसपछि बिदा लिन्छौँ। ओके।
म चाहिँ आदरणीय दिदी हाम्रो सिर्जना वीर थापा दिदीको रुँदै रुँदै जान्छु मेलामा सपनीमा नभए निर्माया भुल्न गाह्रो भएको बेलामा भन्ने गीतको 63 सालमा उहाँले निकाल्नु भएको थियो। उहाँले नै मलाई अगाडि बढाउनु भएको थियो। हे सपनीमा तिम्रै रूप देखिन्छ, तिम्रै रूप देखिन्छ, हेर्छु भन्छु आँसुले छेकिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नभई निर्माया भुल्न गाह्रो भएको बेलामा, तिम्रै रूप देखिन्छ, तिम्रै रूप देखिन्छ, हेर्छु भन्छु आँसुले छेकिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नभई निर्माया भुल्न गाह्रो भएको बेलामा, सपनीमा नभई निर्माया भुल्न गाह्रो भएको बेलामा।
ल, रमाइलो रमाइलो, एकदमै
धन्यवाद।
एकदमै एकदमै रमाइलो गर्नुभयो। साउदी दुबई कतार बोलको गीत अब केही दिन पछाडि आउँदैछ, अहिले छायाङ्कन भइरहेको छ। एकदमै रमाइलो छ, स्टोरी पनि राम्रो छ यहाँले भनेअनुसार। र यो गीत कुन च्यानलबाट आउँदैछ सर?
केदार खोटाङ्गे च्यानलबाट आउँदैछ।
केदार खोटाङ्गे च्यानल। यहाँहरूले हेर्नु भएको छैन भने केदार खोटाङ्गे च्यानलमा हेर्दै रहनुहोला। केही दिन पछाडि यो गीतको म्युजिक भिडियो आउने नै छ।